फाइनल्ली हामी चाहिँ भेलेटार आइसक्यौँ। भेलेटार। अब हामी चाहिँ यहाँ दामी थुक्पा खान्छौँ है। यहाँ चाहिँ दामी थुक्पा पाउँछ अरे। अब हामी चाहिँ थुक्पा खानु गइरहेको छौँ। अब बहिनीहरू अलरेडी थुक्पा अर्डर गऱ्यौ। गेट। अब तातो तातो जाडोमा थुक्पा, थुक्पा दामी तातो तातो। अब गाइस, मलाई चाहिँ ओभर भोक लागिसक्यो। मेरो आँखा निक्लिनु आँटिरहेको भोकले, मेरो जिब्रो निक्लिनु आँटिरहेको, आज मुटु धड्कन रोकिन आँटिरहेको। हेर्नु, आँखा निक्लिनु आँटेको भोकले। आम्मा। फेरि फेरि।
आम्मा ल।
तिम्रो त नखाँदा पनि आँखै निक्ल्यो यार, कसम।
आम्मा ल।
ल ल।
म त नब्बर भोक्दैछ, आँखा निक्लिरहेछ।
हल्का साथीले पेट खाली गरिदिएर आएको छ।
अब्बुई, फेरिको।
कति हाल्नु? तरकारी हो?
हँ?
कस्तो छ? दामी छ? क्लिन?
अब्बुई। त्यो म जहिले त्यहीँ जान्छु त।
आहा।
के अरे, तेरो सानो बुवारीलाई के गरेर?
कस्तो मिठो हुँदो रहेछ यो क्या। मेरो बेबीलाई अब्बर खुवाउनु पऱ्यो पछि।
धनकुटे देखाएको त।
धनकुटामा बनेको अरे, कुरकुरे अरे।
अब सानो बहिनीलाई पछि दामी पोखराको चक्लेट खुवाउँछ।
बहिनीको बर्थडे।
अँ?
बहिनी बर्थडे।
हजुर।
अर्को बहिनी। हामी भनेको चाहिँ स्पोन्सरमा आएको हो।
हजुर।
जे खाए पनि हुन्छ आज।
बियर पिला दूं? वो भी दो प्लेट चिकन मोमोज के साथ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।
होइन? कि होइन भन त?
के बियर किनिदिउँ साथी?
ओहो, फेरि चल्दैन यार मलाई त्यो। सेट।
ल, त्यसो भए।
I'm so sorry. एकदम म सस्तो मान्छे हो म खानेकुरामा।
इमान्दार छ केटा। फाइनली थुक्पा आएको छ भेलेटारको, one of the best place होइन थुक्पा यो भेलेटारको। साथीले एम निकालेर। फेरि यो this is the best recipe क्या, यो स्पेसल, यो चाहिँ अकबरेको पेस्ट हाल्यो भने आम। सो मैले अहिले डक्टरले चाहिँ मलाई पिरो नखानु भनेको छ, तै पनि म सक्दिनँ क्या। एकदम त्यो भनौँ न, अकबरे भन्नु बित्तिकै बरु रोग लागोस् तर खाने खालको क्या।
हो र?
त्यही भएर मैले पनि हाल्दैछु है त।
त्यस्तो हो क्या?
वाउ। अहिले चाहिँ थुप्सुप्स खाएर अब हामी चाहिँ एक टुर हानेर अब चाहिँ घरतिर लाग्ने। पानी पनि रोकियो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले मौसम भेलेटारको। हाम्रो ग्याङ चाहिँ पुरै फोटो खिच्ने क्रममा र यहाँ पनि पुरै शङ्ख पार्क भन्छ यसलाई चाहिँ। धेरैजना आइसक्नु भएको होला। यहाँ फोटो खिच्ने कार्यक्रम छ अनि त्यहाँ के भन्छ, टिकटक बनाउनको लागि रोलिङ क्यामेरा पनि छ त्यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ सबै भिड छ एकदम। अनि we are now On Bheletaar. तपाईँहरू पनि यो मौसममा आउँदाखेरि रेनकोट सेनकोट लिएर आउनु होला, एकदमै पानी पर्छ अनि जाडोहरू पनि छ है त। यो मान्छे रिसाइरहेछ फोटो नखिचेर।
उयसमा हिँड न।
फोटो नखिचेर। ओ रिसाइसक्यो हौ।
त्यो त अब्बर हो।
रिसाइरहेछ फोटो नखिचेर।
अब के अरे, दाइहरूले ठाउँमा ल्याइदिएको छ।
अनि
यता खिच्ने कि उता खिच्ने नि अब?
ओ, क्या हाँसेको आमा, क्यामेरा देख्नु बित्तिकै बब्बाल हाँस्छ क्या ऊ। आम्मा, हेर न, दाँत पनि देखाएर हेर कति रमाएको फोटो खिच्नु पायो भनेर।
गाइजहरू, सेनापतिहरू।
हाई बाई केही छैन है, पोज मात्र है। अर्कोमा। हाम्रो बहिनी चाहिँ अहिले क्लाइम्बिङमा व्यस्त छ। पक्रै। क्लाइम्बिङ दामी छ। Finally, look at the view. टुसिक त अघि पो। कहाँबाट आयो फेरि?
उता अर्को बाटो।
फोटो चाहिँ कति खिच्छ, फोटो खिचेपछि त मान्छे बब्बाले।
बहिनीहरू अब्बर फोटो खिच्दो रहेछ यार।
अनि फसाउनु पर्यो नि त हिरो।
वाउ।
ज्वाइँहरू फसाउनु पर्यो अरे क्या, ज्वाइँहरू। यहाँ बस्नु त।
फोटोग्राफर हुँदा के tension.
Hello guys, how are you? It's me, Nitish Rai. So आज चाहिँ हामी बहिनीको बर्थडेको स्पेसल्ली ठाउँ भेलेटार हामी आएको छौँ। सो भेलेटारमा चाहिँ आज मौसम अब अलिकति मनसुन महिना छ नि त, पानी परिरहेछ, कुनै ठाउँ कुनै ठाउँ परेको छैन। अब भेलेटारको मौसम त त्यस्तै हो होइन। सो अलिअलि जाडो पनि छ। अनि बहिनीहरू चाहिँ पर, साथी बहिनीहरू चाहिँ फोटो खिच्दैछ, they are enjoying themself. अनि म चाहिँ हल्का पिस हुनु पऱ्यो भनेर हल्का यो ठाउँ त तपाईँलाई थाहा होला नि, ढुङ्गा बाटो छेउमा, अनि ठुलो ढुङ्गा भएको, अनि त्यो दामी फुलहरू पनि देखेँ क्या यहाँ यसो। अनि त्यही भएर भ्यू पनि दामी लागेर यसो हेर्नु त भ्यू। सो भ्यू पनि दामी छ होइन। अनि म एकछिन हल्का जे होस् फ्रेस भइरहेको छु, चिलिङ इन the feeling भन्छ नि। सो म चाहिँ अब हल्का पल्टिहाल्छु।
कहिले बनाउनु हुँदैछ?
हेलो। हेलो।
हामी कहाँ छौँ?
भेडेटार, भेडेटारको टप टावरमा छ।
मुझे प्यार करता है कि नहीं करता है भन्दै यहाँ चाहिँ लभ स्टोरीमा पुरै फोकस भइरहेको छ। अनि यता चाहिँ हम टिकटक बनाएंगे, टिकटक मेरा जान है। अनि उहाँ चाहिँ हाम्रो सना बहिनीलाई मिसिङ गरेर पुरै डान्स हानिरहेको छ। हाम्रो यस्तै छ भेलेटारको हलिचली। साथी, सना बहिनीलाई के भन्न चाहन्छौ यार?
I love you.
आमामा, यत्तिको चाहिँ हुनुपर्छ क्या। फेरि
I love you.
I love you Sana भन न त।
I love you Sana.
यत्तिको चाहिँ हुनु पर्यो साथीले माया प्रीतिमा। ल अब हामी चाहिँ घरतिर लाग्दैछौँ, हाम्रो कार्यक्रम सबै सकियो। अनि हाम्रो बर्थडे गर्ल कम here. यता हौ।
मेरो सुमित्रा बहिनीलाई once more happy birthday.
Thank you so much.
यसरी नै सधैँ खुसी रहनु, राम्रो बाटोमा हिँड्नु, उन्नति प्रगति गर्नु, सधैँ दाइको आशीर्वाद लागिरहोस्। साथै बर्थडे गर्लको मात्र होइन, यता हाम्रो युनिसा बहिनीको पनि एकदम राम्रोसँग के अरे चलोस्, राम्रोसँग कमाउनु, बिजनेस के अरे काम नछोड्नु। त्यस्तै हो, दुःख सुख भन्ने कुरो भइहाल्छ, कहिलेकाहीँ रमाइलो भइहाल्छ, तर रमाइलो साथसँगै के अरे दाईहरूलाई नबिर्सिदिनु होला।
ओके, मेरो धन्यवाद मेरो दाजुहरू, धेरै धेरै धन्यवाद।
ह्याप्पी बर्थडे वान्स मोर होइन।
Happy birthday मेरो बहिनीलाई।
Happy birthday Sumitra, happy ending
Thank you so much होइन, स्पेसल डे बनाइदिएको।
ल।
Happy
अनि गड ब्लेस you, दाइहरूको पनि सधैँ आशीर्वाद लागिरहोस्, यसरी नै उन्नति र प्रगति र खुसी हुनु भन्दै अब आजको भ्लग इन्डिङ गर्न चाहन्छु। अब हामी यहाँदेखि घर लाग्छौँ।
ओके।
सबैजनालाई bye bye.
Bye.
Stay healthy, stay happy सबैजना, किप it watch है त। Bye bye.
हस्, धन्यवाद।
फेरि हामी भेलेटार आएपछि चाहिँ एउटा नियम के छ भने यहाँबाट सब्जी समथिङ मान्छेहरूलाई कोसेलीहरू सब्जीहरू अनि बेस्ट स्पेसली चाहिँ अकबरे भेलेटारको भनेपछि हाम्रो चाहिँ लाने चलन छ। यो भेलेटारको नाइटको भ्यू हो। अनि अब हामी चाहिँ घर लाग्छौँ यहाँदेखि।
मसँग 50 रुपियाँ मात्रै छ।
गरिब भएछ मेरो साथी।
50 रुपियाँ।
अब हामी यहाँबाट म चाहिँ भेडीलाई एक एकवटा सुन न, भेडीलाई लगिदेऊ अरे कुरकुरे।
300 तिरिहाल 50 मैले।
Good bye.